प्रचण्डले संसदमा बोल्दा सत्ता पक्षका सांसदले पनि टेबल ठोकेपछि ओली आक्रोशित। प्रतिनिधि सभा अर्थात् संसदको रोस्टमबाट विपक्षी सांसदले बोल्दा सत्ता पक्षका सांसदले टेबल ठोक्दैनन्, किनकि विपक्षी सांसदहरूले सरकारको आलोचना गरिरहेका हुन्छन्। तर सोमबार संसद बैठकमा फरक दृश्य देखियो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदमा विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाएको बारे सरकारको आलोचना गरिरहेका थिए। साथै प्रचण्डले कुलमानलाई समर्थन गरेको झोकमा आफ्नै मन्त्रीलाई पनि निष्कासित गरेर प्रधानमन्त्रीले दम्भ देखाएको बताए। प्रचण्डले यसो भन्दै गर्दा राज्य मन्त्रीबाट बर्खास्तीमा परेका काङ्ग्रेस सांसद पूर्णबहादुर तामाङ कान्छारामले हात उठाए र प्रचण्डको समर्थनमा टेबल ठोके। सत्ता पक्षका सांसद कान्छारामले प्रचण्डले बोलेको प्रति समर्थन जनाउँदै टेबल ठोकेपछि सत्ता पक्षको लाइनको अगाडि बसेका ओलीको अनुहारमा भने आक्रोश देखिन्थ्यो। तर कान्छारामले झन्झन टेबल ठोक्न थालेपछि काङ्ग्रेसकै सांसद पनि आक्रोशित बनेका थिए। प्रधानमन्त्री ओलीले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमानलाई हटाउँदा कान्छारामले नहटाउन सुझाव दिएका थिए। तर ओलीले कुलमानलाई हटाएर आफ्ना नजिकका हितेन्द्र देव शाक्यलाई विद्युत प्राधिकरणको निर्देशक बनाए। त्यसपछि भने कान्छाराम सार्वजनिक रूपमै प्रधानमन्त्री ओलीको आलोचनामा उत्रिए। आफ्नो आलोचनामा उत्रिएपछि प्रधानमन्त्री ओलीले पनि कान्छारामलाई राज्य मन्त्रीबाट हटाएका हुन्। आफूलाई मन्त्रीबाट हटाएपछि कान्छाराम झनै ओलीको विरोधमा उत्रिएका छन्। अब उनले संसदमा पनि सत्ता पक्षको भन्दा पनि विपक्षीले उठाएका एजेन्डामा समर्थन जनाइरहेका छन्। कान्छारामको हरकतले प्रधानमन्त्री ओलीलाई भने निकै पिरोली।